क्यान्सर तथा जलन भएका बिरामीहरूले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहज रूपमा उपचार पाउने भएका छन्। प्रतिष्ठानको हाताभित्र फार्मेसी सहित क्यान्सरका बिरामीहरूलाई लक्षित गरी अंकोलोजी विभाग र जलन भएका बिरामीहरूलाई लक्षित गरी बर्न सेन्टर नयाँ भवनमा सञ्चालन आएसँगै बिरामीहरूले उपचारका लागि अन्यन्त्र भौतारिनुपर्ने अवस्थाको अन्त्य भएको हो। पूर्वी नाका भएर बंगलादेशसँगको व्यापारमा नेपालले ठूलो घाटा बिहोरेको छ। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा काकरभिट्टा नाका भएर हुने बंगलादेशसँगको व्यापारमा नेपालले कुल 18 अर्ब 11 करोड 61 लाख 30 हजार रुपैयाँ वैदेशिक व्यापार घाटा बेहोरेको हो। वर्षौंदेखि खानेपानीको समस्या चरम भोग्दै आएको क्षेत्र हो दक्षिणी धनकुटा र उत्तरी मोरङको सीमामा रहेको थामडाँडा क्षेत्र। समस्या यतिसम्म थियो कि हिउँदको लागि स्थानीयले बर्खामै पानी जोहो गर्नुपर्दथ्यो। गाउँमा अहिले खानेपानी आयोजना सञ्चालनमा आएपछि स्थानीयले वर्षौं अघिबाट भोग्दै आएको खानेपानीको चरम समस्याको अन्त्य भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भारतीय पर्यटकहरूलाई नेपाल आउँदा पर्ने सबै असजिलोहरूलाई हटाइदिने बताउनु भएको छ। कोशी टप्पो सुनसरीमा बिहिबार भारतीय पत्रकारहरूसँग कुराकानी गर्दै नेपालमा आउँदा भारतीय पर्यटकलाई गरिने अनावश्यक चेकजाँच र नोट सटहीको समस्यालाई हटाउने दुवै पक्षबाटै पहल गरिने बताउनुभयो। अब नेपाली नागरिकताको सिफारिस अनलाइन प्रणाली मार्फत हुने भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले प्रमाणपत्र वितरण र नागरिकताको अभिलेख व्यवस्थापनलाई व्यवस्थित र प्रविधिमा आधारित बनाउन अनलाइन सिफारिस प्रणाली लागू गर्ने घोषणा गरेको हो। स्थानीय तहबाट नागरिकता सूचना व्यवस्थापन प्रणालीको एक्सटर्नल मोड्युल प्रयोग गरी जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयले नागरिकता प्रमाणपत्र जारी गर्न अनलाइन सिफारिसको व्यवस्था लागू गर्न थालेको बताउनुभयो। मोरङको उर्लाबारी 6 स्थित सिद्धेश्वर शिव बाबा धामद्वारा सञ्चालित वेद व्यास वैदिक सनातन गुरुकुलको निर्माणाधीन भवन रकम अभावमा अधुरै रहेको छ। नितान्त गुरुकुल पद्धतिमा आधारित कक्षा 4 सम्म रुद्री, चण्डी, वेद, कर्मकाण्डको पढाइ हुने गुरुकुलको निर्माणाधीन भवन रकम अभावमा अधुरै रहेको हो। भारत महाराष्ट्रको जलगाउँ जिल्लाको पारधाडे तोलामा 1000 रुपैयाँले बढेको छ। सुन आज तोलामा 1000 रुपैयाँले बढेर 1,60,600 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। इजरायलको मातेह येहुदा क्षेत्रीय परिषदको किबुट्स जोरामा टर्कीको बथानमा HN bird flu संक्रमण पत्ता लागेको छ। 4वटा कुखुरा तथा करिब 19,300 टर्कीको असाधारण मृत्यु भएपछि कृषि तथा खाद्य सुरक्षा मन्त्रालयको प्रयोगशालामा नमुना पठाइएको थियो। एन्फा महिला लिग अन्तर्गत प्ले अफ चरणका खेलहरू आजबाट सुरु हुँदैछ। आज हुने एलिमिनेटर खेलमा सुपर लिग चरणमा तेस्रो स्थानको नेपाल पुलिस क्लबले चौथो स्थानको बागमती युथ क्लबसँग खेल्ने तालिका रहेको छ।